म यहाँ फर्म भर्दैछ अफिसमा बसेर होइन। आज मेरो काम चाहिँ धेरै भाइहरूको फर्म भरेर उनीहरूलाई चाहिँ कम्प्लिटली बनाएर पठाउने हो। अनि सबैको पालो पालो एकैचोटि सबैको भर्न गाह्रो हुन्छ होइन। बिस्तारै बिस्तारै सबैको भरिदिन्छु म। ल welcome, ल गुड मर्निङ। ल अब यिनीहरूको अब म फर्म भर्छु है त। ल केटाहरूलाई चट्ट फर्म भराइदिनु पऱ्यो, सबै रेडी भएर आएको, फोटोकपी सबै गरेर फोटो सबै खिचेँ होइन, 35 40 आयो होइन। ल ठिक छ, ल म यता पहिले देखाउँछु नि है त। ल अब भाइहरूलाई स्वागत छ, welcome Saugat and Sumit. ल यी बाबुहरू चाहिँ अब फेज वानको लागि पूर्व धरान जाँदैछन् होइन। अब यिनीहरूको म फर्म भरिदिन्छु। एकदम एक्सिलेन्ट केटाहरू हो यिनीहरू होइन, एकदम माइन्ड पनि राम्रो छ, फिजिकल सबै राम्रोहरू हो। यिनीहरूको म एकछिन फर्म भराइदिन्छु है त। यो पनि तपाईँहरूलाई म देखाएँ। अब कसरी फर्म भर्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई म भ्लग मार्फत दिनेछु है। ल एकछिनपछि यिनीहरूसँग केही कुराहरू पनि तपाईँलाई राख्नेछु है त। एकछिन म यिनीहरूको फर्म भर्छु पहिला। ल साथीहरू म यहाँ फर्म भर्दैछु। ल फेज वानमा देखाउने भएको फर्म भर्दैछु यसरी। हजुरहरूले सबैले जानिसक्नु भएको छैन, पहिला पहिला त कसलाई थाहा हुन्थेन, मैले सिकाउँथेँ। आजकल त सबैलाई थाहा भइसकेको छ, आज त नेटमा पनि दिन्छ होइन। त्यस कारण यदि तपाईँहरूलाई केही समस्या छ भने भन्नु होला। ल यो हाम्रो इस्टको भाइहरूको हो, भाइहरूको म फर्म भर्दैछु। ल टक्क लाएर यस्तो डकुमेन्टहरू ओरिजिनल चाहिन्छ होइन, फोटोकपी टक्क मिलाउनु पर्छ। सानो एउटा मिस्टेक मात्रै भए पनि तिनीहरूले एक्सेप्ट गर्दै गर्दैन, यस्तो हुन्छ तिनीहरूको होइन सिस्टम। त्यस कारण चाहिँ मैले भोलि एकछिन वेट गरेर भए पनि ढिलै भए पनि टाइम लिएर यसरी बिदा पारेर फर्म भरेको हुन्छ होइन। अलिकति मिस्टेक भए पनि उनीहरूले एक्सेप्ट गर्दै गर्दैन। त्यस कारण चाहिँ ल आज मैले फर्म भर्छु। ल साथीहरू अब म फर्म भर्छु होइन। तपाईँहरूलाई फर्म कसरी भर्नुपर्छ एकदम क्लियर, केटाले आफैले भर्न सक्छ होइन, तर फर्म भर्नको लागि चाहिँ अलिकति घरिघरि मिस्टेक गर्छ भाइहरूले होइन। अब नगर्ने नै हुन्छन् होइन, तर कहिलेकाहीँ चाहिँ यसमा लेख्दा ठाडो टाढो लेखिन्छ क्या, त्यही भएर हजुरहरूले हेर्नु होला। यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ है। अहिले जिसीको पार्टीको छुट्टै दिएछ, तर फर्म चाहिँ एउटा नै छ होइन। सुर्खेत पोखरा धरान भनेर छुट्याएको छैन, जिसीको एउटै छ यो है। यो फर्म चाहिँ भराइदिनु पर्ने हुन्छ र सबै डकुमेन्टहरू चेक गरेर मात्रै पठाउनु पर्ने हुन्छ है। त्यही भएर हजुरलाई म एकछिनपछि यो पनि देखाउँला। यो चाहिँ जिसीको फर्म भर्दैछु ल म। ल साथीहरू म यहाँ फर्म भर्दैछु होइन, भाइहरूको भर्दैछु। अब फर्म सबै सर्टिफिकेट यसरी देखाउनुपर्छ साथी हो। यी सबै कुरो एक एक गौर हेर्नुपर्छ होइन त, यो होइन सानो मिस्टेक भयो भने फ्याँकिदिइहाल्छ।
त्यो मैले फोटो पठाइदिएछु।
ल साथीहरू यहाँ म फर्म भर्दैछु होइन, हाम्रो पूर्वका भाइहरूको म फर्म भर्दैछु। हजुरहरूलाई यसरी भर्नुपर्छ।
कहाँ छ तेरो उयो?
यहाँ आफ्नो गाउँठाउँको थर लेखेको टोल थर हुन्छ, गाउँको कुन ठाउँमा बस्छ त्यो टोल हुन्छ क्या त्यहाँ। पठाइदियो
कुन चाहिँ यो?
यो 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 यहाँ
यो त यहाँ छ मेरो।
देखाउ त मलाई त्यहाँ। यहाँ फर्म भर्दैछु म, यो भन्नुपर्छ। मिरा गुरुङ, तिम्रो कन्ट्याक्ट नम्बर 989824 होइन,
हजुर,
9764291 हो,
29 9 मात्रै।
9 मात्र होइन।
9824976429।
ल नेक्स्ट अफ किनको कन्ट्याक्ट नम्बर छ
15 98
98159893।
93 02।
साथी यसरी फर्म भर्नुपर्छ है, गाह्रो हुन्छ भने त। यस्तो पासपोर्ट सब मिलाउनु पर्छ, पासपोर्ट सबै मिलाउनु पर्यो होइन। अनि हेर्नु त डकुमेन्टहरू एसएलसीको सबै एउटा पनि गल्ती हुनुहुन्न साथी। हेर्नु त तपाईँ हेरिराख्नु भएको छ नि, डेट अफ बर्थ एउटा पनि अक्षर गल्ती भयो भने उनीहरू एक्सेप्ट गर्दै गर्दैन। त्यस कारण चाहिँ एकदमै सेन्सियरली भरिदिनुपर्छ यो होइन। त्यस कारण भाइहरू कतिले बिगारेर गएको हुन्छ, त्यस कारण म आफैले यसरी हेरिदिन्छु होइन। किनभनेदेखि भोलि यतिले गर्दा यत्रो दुःख धोका हुन्छ होइन। कहिले कहिले हामी पनि धेरै केटा भर्दा कहिले मिस्टेक हुन्छ स्वाभाविक हो, तर पनि अलिक सिरियसली हेर्नुपर्ने हुन्छ है यो। हजुर भयो पठाइदियो। ल साथी यसरी हेर्नुपर्छ, एउटा सानो मिस्टेक पनि झाउँछ। रानीटार रहेछ होइन, ओके।
हजुर
एउटै हो तिम्रो सौगात तिम्रो?
हजुर, मेरै फुपूको छोरा हो।
ए म यसरी फर्म भर्दैछु भाइहरूको होइन, सबै डकुमेन्ट डिटेलली हेरेर गर्नुपर्ने हुन्छ। एउटा मात्रै मिस्टेक भयो भने गाह्रो हुन्छ होइन। त्यस कारण चाहिँ यस्तो छ, जिम्मेवारको कुरा हुन्छ होइन।
ल म अहिले यहाँ अफिसबाट फर्म भर्दैछु। दर्शकवृन्द, सम्पूर्ण महानुभाव हजुरहरूलाई न्यानो अभिवादन। र आज म तपाईँहरूलाई अघि नै मैले अहिले थोरै भनिसकेँ, आज हाम्रो ब्रिटिस तथा सिङ्गापुर पुलिस फोर्सको लागि Gorkha junior training and academy सेन्टरमा तालिमरत भाइहरूमध्येमा आज पूर्व ग्रुपको धरान घोप्का क्याम्पमा लिइने फेज 1 सिङ्गापुर पुलिस फोर्सको टेस्टको लागि आज हामी भाइहरूलाई बिदाई गर्दैछौँ। त्यसको लागि तपाईँ एकछिनपछि हजुरहरूलाई म सम्पूर्ण भ्लग मार्फत दिनेछु। तपाईँहरूले भ्लगलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै अब म आफ्नो कार्यक्रम सुरु गर्छु। Let's go. ल साथीहरू, आज हाम्रो यस training centre Gorkha junior training and academy सेन्टरमा ट्रेनिङ गरेका पूर्वका भाइहरूलाई आज हामी फेज 1 को लागि धरान घोप्पा क्याम्प पठाउँदैछौँ। यसको लागि भाइहरूलाई म थोरै अबिरमाला र आशीर्वाद दिएर पठाउन लागेको छु। त्यसको लागि एकछिन तपाईँहरू वेट गर्नुहोला र भाइहरूलाई धेरै धेरै शुभकामना छ। राम्रोसँग हरेक कुरोमा टप भएर आउनुहोला भन्दै मेरो तर्फबाट आज थोरै एउटा सानो टिकाटालो कार्यक्रम छ, त्यसको लागि एकछिन प्रतीक्षा गर्नुहोला। ल साथीहरू, आज हाम्रो ब्रिटिस तथा सिङ्गापुर अन्तर्गतको सिङ्गापुर पुलिस फोर्सको लागि नेपालको पूर्वी क्षेत्रको धरानमा सिङ्गापुर पुलिसको फेज 1 देखाउन जान लागि भाइहरू यहाँ रेडी छन्। अब उनीहरूलाई हामी बिदा गर्छौँ। एकछिन तयारी छ। अब म थोरै भित्र, ए सुमित यता हो, यता आउँछ, सामान राख्यो होला। र उनीहरूलाई म आदि शुभकामना आशीर्वाद दिएर पठाउन लाग्छु र उनीहरूको उहाँ राम्रो गरोस्, सफल होस् भन्ने हिसाबले यिनीहरू तयारी हुँदैछन्। अब एकछिनपछि म उनीहरूलाई यसो अलिकति बिदाई गर्दैछु है त। बिदाई भन्नाले अब आउने हो होइन, यसो आशीर्वाद स्वरूप म थोरै अब उनीहरूलाई अफिसमा लगेर केही बेर चाहिँ म यसो उहाँहरूलाई टिका लगाएर यिनीहरूलाई शुभकामना आशीर्वाद दिनेछु। ल यिनीहरू चाहिँ अब धरान जाने हो। ओके ल भाइहरू, अब पूर्वबाट देखाउने भाइहरू हुन्, एकदम राम्रो छ यिनीहरू होइन। यिनीहरूलाई शुभकामना एकदम भनेको पुरोस्, उहाँ गएर टप अफ the best होस् भन्ने शुभकामनासहित म दिँदैछु। अब एकछिन भित्र लगेर टिका लगाउँछु। यता आउनु बाबु, तिनजना साथीहरू, यो चाहिँ हाम्रो भाइहरू Gorkha junior training and academy सेन्टरमा पूर्वबाट आएर यहाँ सिङ्गापुरको लागि तालिम गरेर अब फेज 1को लागि यिनीहरू चाहिँ धरान घोप्पा क्याम्प जाँदैछ। फेज 1 सकेपछि फेरि तुरुन्तै यहीँ रिटर्न ब्याक गोर्खा जुनियर टिम हुन्छ र फेज 1, फेज 2 र फेज 3 पोखरामा हुन्छ। त्यसको लागि यिनीहरूलाई अग्रिम शुभकामना दिँदै म आशीर्वाद दिन लागि एकछिन यिनीहरूलाई भित्र लगेर टिका टालो गर्दैछु होइन। यहाँको मेन प्रमुख चेयरम्यानको हातबाट टिका लगाएर उहाँहरूलाई चाहिँ अब एकदम बेस्ट विसेसको लागि म अब भित्र लाँदैछु। Let's go. दर्शकवृन्द, अब म तपाईँहरूलाई यी भाइहरूलाई पालै पालो खाता तथा टिका लगाएर म शुभ आशीर्वाद दिने गर्दैछु। सुरु गर्छु। पहिला म सुमित गुरुङ भाइलाई टिका लगाएर खाता लगाएर म आशीर्वाद दिँदैछु। बेस्ट विसेस, आँटेको पुगोस् र साथै यसरी आशीर्वाद दिँदैछु। खाता लगाएर उहाँहरूलाई राम्रो शुभयात्राको पनि म कामना गर्छु, किनभने यहाँबाट पूर्व जाने टाढा छ। र यसरी भाइहरूलाई यहाँ हाम्रो गोर्खा जुनियर ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरेर पूर्वको भाइहरू यसरी जाँदै हुनुहुन्छ। उहाँहरूलाई म आशीर्वादसहित घोप्पा क्याम्पमा गएर आफ्नो राम्रो पर्फर्मेन्स दिनुहोला भन्ने आशीर्वाद, शुभकामना, शुभयात्राको म उहाँहरूलाई कामना गर्दैछु। त्यसै अर्को भाइ, उसलाई पनि म खाता लगाएर टिका लगाएर आशीर्वाद दिँदैछु। हजुरहरूले हेर्दै हुनुहुन्छ होला, यसरी एउटा भाइहरूलाई हौसला बढाउने मेरो काम हुन्छ होइन। गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको तर्फबाट मुख्य व्यक्ति म यसरी भाइहरूलाई बिदाईहरू गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्नुहोला। यो चिज सायद राम्रो नै हो होइन, सबैको मनोबल बढोस्, गोर्खा जुनियर ट्रेनिङ सेन्टरका भाइहरूको हरेक ठाउँमा सफल होस्, हरेक ठाउँमा पाइला पाइलामा सफलताले चुमोस् र हामीलाई गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरकै भाइहरूलाई ब्रिटिस सिङ्गापुरको जुनसुकै परीक्षामा पनि पास होस् भन्ने हाम्रो मनमा हुन्छ भन्दै फेरि भाइहरूलाई मैले यसरी बिदाई गर्न, बिदाई नभनौँ, यसलाई आशीर्वादसहित अब गएर बाटोमा राम्रोसँग जानु होला र तुरुन्त उहाँ पास हुने बित्तिकै फेरि यहाँ फर्किने भन्ने हाम्रो भाइहरूलाई बेस्ट दिँदैछु। टिका टाला रातो लगाएर उनीहरूलाई एकदम उज्जवल भविष्यको लागि धरान घोपा क्याम्पमा गएर राम्रो पर्फर्मेन्स दिएर आओस् भन्ने आशीर्वाद दिँदै भाइहरूलाई आजको लागि बिदा गर्दैछौँ। र फेरि यिनीहरू पास भएपछि आइहाल्छ। र शुभ आशीर्वाद छ, best wishes, best luck. Okay ल भाइ, see you भाइ। ओके thank you बाबु। ल राम्रो गर है, एकदम धमाका दिएर आउनुपर्छ केटा हो। आजको मेरो भ्लगमा तपाईँहरूलाई यसरी भाइहरूलाई अब यस्तै गरेर ट्रेनिङ गरेर भोलि नाम निकालेर लाउडे भएर फेरि ब्रिटिस क्याम्पबाट यस्तै बिदाई गर्न पाऊँ होइन, उनीहरूलाई आशीर्वाद छ। हामी कहाँ यहाँ आइसकेपछि सबै भान्जाहरू भाइहरूलाई यसरी खुसी गरेर बिदाई गर्न पाएकोमा एकदम हामी हर्षित हुन्छौँ। सबैको बाआमाको मुहार हाँस्छ, सबै खुसी हुन्छ। र आज ल बाबु के ल, आज ह्याप्पी मदर्स डे पनि हो, ह्याप्पी मदर्स डे